त्यसमा जस्तै देखियो घरहरू यस्तो टल्केर, घरहरू यति टल्केको हेर्नुहोस् त। हावाहुरी यति बेसरी आएको छ कि यो पानी पर्नभन्दा अगाडिको हावाहुरी यो घरबाटै मैले खिचिरहेको छु। यस्तो हावाहुरी चलेको छ। अहिलेको समय भनेको एकदम हावाहुरीको समय, कुन बेला कति बेला पानी पर्छ, हावाहुरी आउँछ, कसैलाई पनि थाहा छैन। मौसमसँग कसैको पनि केही लाग्दैन भन्ने कुरा यहाँ हामीले देख्न सक्छौँ। अहिले भर्खर देखेको थियो हामीले यो उता मेघौली साइडतिरबाट कालो निलो भएर आएको देखेका थियौँ र केही समयमै 10-15 मिनटमै यस्तो भयो। यो घरहरू हामीले यसरी देख्न सक्छौँ, यो घरहरूमा हावाहुरी आइरहेको छ। अहिले मैले यो दृश्य कैद गरिरहँदा पनि हावाहुरी बेसरी आइरहेको छ। यति टल्केको छ यो घरहरू, हेर्नु त अर्कै दृश्य देखिरहेको छ। माथिको बादल कालो निलो र यो घर दृश्य हामीले यसरी देखिरहेको छौँ। हामीले यस्ता घर समाजमा भएका यस्ता कुराहरूलाई चाहिँ हामीले युट्युब मार्फत देखाउनेछौँ। र यो मैले घरको हावाहुरी हेर्नुहोस्, बादल यति कालो निलो भएको छ। विगत केही लामो समयपछि नै यस्तो भएको देख्न सक्छौँ हामीले। मौसम यति प्रभावित छ कि यो तापक्रम पनि त्यत्तिकै बढेको छ, हावाहरू पनि त्यस्तै छ। के हुन लागेको छ यो पृथ्वीमा, अब के हुन लागेको हो? मौसम परिवर्तनले अचम्म पारेको छ। हेर्नुहोस् के हुने हो, कहाँ क्षति गर्ने हो भन्ने कुराको चाहिँ यकिन छैन। र पानी पर्न सुरु भयो। अब अहिले बिहानको 9 बजेर लगभग अब 9:30 हुन लागिसकेको छ। यति बेला यस्तो हावाहुरी आएको हामीले देख्न सक्छौँ र केही बेरमा पानी पर्न लागिसक्यो है। यस्तै भिडियोहरू हामी देखाइरहनेछौँ। धन्यवाद। अहिले हामी छुट्टिन्छौँ। हस् त, बाई बाई। पानी पर्न लाग्यो। हस् त, धन्यवाद। यो अघि ठुलो हावाहुरी आयो, त्यसपछि पानी मुसलधारे परेको छ। यो अन्धकार भएको छ, न बिजुली छ न बत्ती बाल्न मिल्छ, अन्धकार भएको छ। हेर्नुहोस् न, पुरै अन्धकारमा बिहान बिहानै रात परे जस्तो अन्धकार भयो, एक्कासी यस्तो भयो। केही समय लागेन, जम्मा 15 मिनटमा यस्तो भयो। हेर्नुहोस्, आँखाले देखेको 15 मिनटभित्रमा अन्धकार बनाइदियो। बादल, पानी, हावाहुरी सबै हामी देख्न सक्छौँ। हेर्नुहोस्, तपाईँ पनि यस्तो समयमा कहीँ कतै नगइकन घरमै सुरक्षित साथ बसिदिनु होला। यो समय एकदमै प्रतिकूल मौसम, प्रतिकूल समय रहेको छ। कहिले गर्मी, कहिले यस्तो हावाहुरी, बाढी, पहिरो। यो समय एकदमै अप्ठ्यारो समय आउँदैछ भन्ने कुराको यहाँ यो लक्षण हो जस्तो लाग्छ आफूलाई पनि। सुरक्षित रहनुहोला, संयम भएर बसिदिनु होला। कहीँ कतै जाँदाखेरि एकचोटि आकाश हेरेर मात्र हिँडिदिनु होला भन्दै जनचेतनाको लागि यो भिडियो मैले राखेँ। तपाईँहरूले राम्रो लागेमा लाइक, सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।